नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको गिरफ्तारीले एमालेका नेता कार्यकर्तामा छटपटी चलेको छ। प्रतिशोध साधेर गिरफ्तार गरिएको जिकिर एमाले गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा सुर्खेतबाट पक्राउ गरेर आज विशेष अदालत काठमाडौँमा उपस्थित गराइएका पौडेल 7 दिन थुनामा बस्ने भएका छन्। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानको क्रममा पक्राउ परेका पौडेलको पक्राउ पुर्जी अदालतले स्वीकृत गरेको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासबाट थप 7 दिन म्याद थप भएको विशेष अदालतले जनाएको छ। पौडेलको पक्षमा विशेष अदालतमा भएको थुनछेक बहसमा कानुन व्यवसायीहरूको लर्को लागेको थियो। विशेष अदालतले बहसको आज प्रत्यक्ष प्रसारण समेत गरेको थियो। पौडेलका कानुन व्यवसायीहरूले म्याद थप नगरी हाजिरी जमानीमा रिहा गर्न माग गरेका थिए।
लेखेर ल्याएको कुराले मात्रै अभियोग प्रमाणित हुन सक्ने अवस्था छैन। त्यसकारणले गर्दाखेरि श्रीमान यो जुन म्याद थप्ने भन्ने व्यवस्था म्याद नथपेर छोडिदिने भन्ने पनि त्यो अधिकार हो सम्मानित अदालतको। पर्याप्त प्रमाण छ भने, मुनासिब आधार छ भने यो अदालतले म्याद थप्न सक्छ। मुनासिब आधार छैन भने आजैको दिनमा चाहिँ के भन्दाखेरि उसमा राखेर, तारिखमा राखेर तिमीले अनुसन्धान गर्नुपर्ने छ भने पनि गर, तर अहिले चाहिँ थुनामा राख्नुपर्ने सम्मको अवस्था देखिएन। त्यस कारणले तारिखमा छोड्ने गरी समय इजलासबाट चाहिँ आदेश होस् भन्ने मेरो समय इजलाससम्म चाहिँ अमल समिति छ।
वरिष्ठ अधिवक्ता एवं पूर्व महाधिवक्ता रमेश बडालले व्यवसायी कमल किशोर मालपानीको गाडी उपयोग गर्ने व्यक्तिमाथि पनि सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान हुनुपर्ने माग गर्नुभएको छ। उहाँले मालपानीमाथि अनुसन्धान हुनुपर्ने र त्यस क्रममा मालपानीको गाडी प्रयोग गर्ने व्यक्तिमाथि अनुसन्धान हुनुपर्ने माग गर्नुभएको हो। उहाँले मालपानीको गाडी प्रयोग गर्ने भनी प्रधानमन्त्री बालेन्द्र शाहतिर सङ्केत गर्नुभएको छ।
अनि यहाँ नाम आएको रहेछ एकजना मालपानी भन्ने व्यक्ति। ती मालपानी भन्ने व्यक्तिले कसलाई गाडी सप्लाई गरेको थियो चुनावको बेलामा? के हामीलाई थाहा छैन कसलाई गाडी दिएको? समाउने हो भनेदेखि श्रीमान मालपानीको कुरोबाट समाउनु पर्ने हो भने गाडी कसले प्रयोग गर्यो त्यो व्यक्तिलाई समाउनु पर्छ नि त। अनि त्यसको बारेमा चाहिँ केही पनि नहुने। जसले गाडी प्रयोग गर्छ मालपानीको 8-8 करोडको, त्यसको बारेमा चाहिँ काहीँ भनियो, उहाँको काहीँ अनुसन्धान भयो छैन। अनि श्रीमान मालपानीले मेरो कम्पनीको सेयर फलानेले चाहिँ यति सस्तोमा किन्यो, त्यस कारणले गर्दाखेरि चाहिँ अब विष्णुप्रसाद पौडेल दोषी हुन्छ श्रीमान। त्यो पनि सम्पत्ति शुद्धिकरण। अनि सम्पत्ति शुद्धिकरण जस्तो विषयमा यति हचुवा तरिकाबाट जसले चाहिँ श्रीमान मान्छेको लिबर्टी मात्रै खोज्दैन, त्यसले अयोग्यता पनि सृष्टि गर्छ।
बालेन्द्र सरकार गठन भएकै भोलिपल्ट एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। अहिले एमाले उपाध्यक्ष पौडेललाई पक्राउ गरेपछि एमाले सरकारसँग रिसाएको छ। एमाले सम्बन्ध कानुन व्यवसायीहरूले लर्को लागेर नै अदालतमा बहस गरेका छन्। बहसको अदालतले प्रत्यक्ष प्रसारण समेत गरेको छ। पौडेलका कानुन व्यवसायीहरूले परिवारको जिम्मा लगाएर थुना मुक्त माग गर्न जिकिर गरेका थिए।
प्रारम्भमा हेर्दा प्रोसेसमा चाहिँ ड्यु प्रोसेसमा छेडखानी भएको छ, स्वेच्छाचारी प्रकृतिको चाहिँ अनुसन्धान भइराखेको छ। उहाँहरूले मूल अभियोगमा यी विषयहरू उठान गर्नुभएको छैन, सप्लिमेन्ट्रीको लागि ल्याउने प्रयास गरिराख्नु भएको छ। त्यस कारणले भोलि उहाँहरूले डकुमेन्ट लिएर आउनुभएछ भने फेस गरौँला। अहिले सम्मानित बेन्चमा चाहिँ उहाँलाई परिवारको मान्छेको जिम्मामा वा चाहिँ कानुन व्यवसायको जिम्मामा विष्णु पौडेलजीलाई लगाइदिएर उहाँहरूले अनुसन्धान गर्नुहुन्छ भने बाहिर बसेर गर्दा भयो। तर उहाँहरूलाई जरुरी पक्राउ पुर्जीको सम्मानित इजलासले समर्थन गर्न सक्ने र त्यसैको आधारमा चाहिँ उहाँहरूले मागेको 20 दिन थप्न सक्ने अवस्था नभए भएर यसलाई कन्टिन्यू नगरेर यो प्रोसेस चाहिँ ब्रेक गर्न म विनम्र चाहिँ निवेदन गर्छु साथीहरू।
कानुन व्यवसायीहरूले थुना मुक्त गर्न जिकिर गरे पनि अदालतले अस्वीकार गरेको छ। सरकारसँग एमालेको टसल बढेको छ। सरकारले अपमान गर्ने हिसाबले पक्राउ गरेको भन्दै एमाले आपत्ति जनाएको छ। पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी संसदीय दलको बैठकले यस्तो निर्णय गरेको प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक ऐनबहादुर महरले जानकारी दिनुभयो।
गैरकानुनी, गैर न्यायिक र प्रतिशोधपूर्ण ढङ्गले पूर्वाग्रही ढङ्गले पक्राउ परिनुभएका नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई जसरी अपमानपूर्ण ढङ्गले पक्राउ गरियो, उहाँसँग पिएसओ छ, उहाँ चाहिँ राज्यको एकदम खबरमा हुनुहुन्छ, आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो, त्यो कुरा जानी जानी थाहा पाइ पाइ राज्यले दुःख दिने हिसाबले उहाँलाई चाहिँ एकदम अपमान गर्ने हिसाबले राताराती सुर्खेतबाट पक्राउ गर्दै एउटा लुटेरा अथवा चाहिँ एकदम चाहिँ अपराधीलाई चाहिँ पक्राउ गरेर जसरी हिजो नै राताराती सार्वजनिक सवारीका माध्यमबाट काठमाडौँ ल्याउने काम गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ र यसले कानुनी राज्य र विधिको शासनको बर्खिलापमा छ र यसको यो खालको गिरफ्तारीको यो खालको चाहिने पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ, विरोध गरेको छ र अविलम्ब बिना शर्त रिहाईको हामीले जोरदार नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
उहाँले पौडेलको पक्राउ गैरन्यायिक र विधिको शासन विपरीत रहेको निष्कर्ष समेत पार्टीले निकालेको बताउनु भएको छ।
सरकारले चाहिँ आफ्नो बाटोको तगारो नेकपा एमालेलाई लिएको हुनाले यसको नेता कार्यकर्ता र नेकपा एमाले पार्टीमाथि जाइ लागेको छ। यसप्रति हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ र हामी यसप्रति गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ, खेद व्यक्त गर्न चाहन्छौँ। सरकारलाई छिटो यी व्यवहारहरू सच्याएर लोकतन्त्रका मूल्य मान्यताहरूलाई स्थापित गर्ने र सबै नागरिकलाई समान व्यवहार गर्न हामी आग्रह गर्न चाहन्छौँ।
पौडेलमाथि दीपक भट्टको व्यवसायलाई लाभ पुर्याउने गरी काम गरेको आरोप छ। पूर्व अर्थमन्त्री पौडेलले एउटा व्यापारीलाई कुनै एक कम्पनीको सेयर दीपक भट्टको कम्पनीलाई सस्तोमा बेच्न दबाब दिएको देखिएको आरोप छ। अर्थमन्त्री पौडेलले विभिन्न व्यक्तिको नाममा केही सम्पत्ति पार्किङ पनि गरेको हुन सक्ने अनुमान अनुसन्धानमा संलग्न अधिकारीहरूले गरेका छन्। सरकारले विभिन्न आर्थिक अपराध विरुद्ध भट्ट र शङ्कर समूह, इन्फिनिटी होल्डिङ्स र हिमालयन री इन्सुरेन्सका सञ्चालक लगायत विभिन्न व्यापारी विरुद्ध जेठ 28मा एकै दिन 3 अदालतमा मुद्दा दायर गरिसकेको छ। एमालेका उपाध्यक्ष समेत रहेका पूर्व मन्त्री पौडेल 2081 असार 31मा आठौं पटक मन्त्री बनेका थिए। 5 पटक अर्थ मन्त्रालय सम्हालेका पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने एमाले नेतामा पर्छन्। सत्ता समीकरण निर्माण गर्न चलाख मानिने पौडेल केपी शर्मा ओली प्रधानमन्त्री बन्दा होस् वा गठबन्धन सरकारमा होस् मन्त्री बन्ने अवसर पाइरहे, तर यति बेला प्रहरी हिरासतमा पुग्नु बनेका छन्।